यो चाहिँ नर्थ क्यारोलिनाको क्यापिटल सिटी रालेको डाउनटाउन। अनि यो डाउनटाउनमा चाहिँ खास धेरै हाई बिल्डिङहरू चाहिँ धेरै रहेनछन्। यो एकदम सानो सिटी रहेछ, सानो डाउनटाउन भनौँ न रहेछ। अब यहाँबाट आज नर्थ क्यारोलिनाबाट म फेरि बाल्टिमोरतिर फर्किँदैछु। अब 8 दिन जति बस्यो कि क्या हो, 8 दिनको रमाइलो बसाइपछि भाइ, बुहारी, नानी, बाबुहरूसँग, आमासँग पनि भेट भयो। बसाइपछि म अब बाल्टिमोर फर्किँदैछु। रमाइलो भयो, 7-8 दिन मजाले बित्यो। अब बाल्टिमोरमा बिताउने फेरि। झन्डै डाउनटाउन सिद्धियो हो।
बिस्तारै आयो, अर्को अर्को ठाउँमा आयो। डाउनटाउन त्यही छ, त्यति छ नि।
त्यति छैन खास।
हामी त अब बाहिर बाटोबाट आयो नि त।
ए अँ, भित्रबाट आयो। अब हामी यहाँ रालेको बस स्ट्यान्ड आइपुग्यौँ।
यताबाट चाहिँ होला।
अब बस स्ट्यान्डमा
ग्रेहाउन्ड, ग्रेहाउन्ड, ल। अब
यो रहेछ बस स्ट्यान्ड।
यहाँ पार्क गर्न मिलिहाल्छ, गाडी पार्क गर्ने हो, हाम्रो 2 घन्टा पार्क लाग्छ।
हामी बस स्ट्यान्ड आइपुग्यौँ। अब बस स्ट्यान्डमा बस आएको छ छैन हेर्ने, अनि त्यसपछि जाने। अब बस पर्खिरहेछौँ, यहाँबाट छिरेर जानुपर्ने बीबाट होइन। अब यहाँ दाजुभाइ पर्खिरहेछौँ। बस आएको छ, ढिलै भएको छ। अब कति बेर कुराउने हो थाहा छैन, कुरिरहेछौँ सामान लिएर। ल, अब बसमा बसियो।
About an hour and a half to stop at Love's for about 15 minutes.
Now, आइपुग्यो। यहाँ बसेर अब बाल्टिमोर प्रस्थान रालेबाट। अब यहाँबाट 7.5 घन्टा। यता सल्लाहको रुखहरू धेरै देखिँदैछ, म छक्क परेँ है, जुन चाहिँ झर्दैन नि पात। नर्थ क्यारोलिनाको यो आइडेन्टिटी देखेँ कि मैले। यो बसको यत्रो लङ रुटको यात्रा मैले नगरेको चाहिँ जुगौँ भयो भन्दा पनि हुन्छ। यो मलाई चाहिँ नि काठमाडौँबाट धरानतिर जाँदाखेरिको बसको यात्राको सम्झना छ, तर धेरै फरक छ। यहाँ अब बाटो स्पष्ट, राम्रो, it's very nice, two way, राम्रो छ। बस एक किसिमले खाली नै रहेछ। अब यहाँनिर यस्तो बसमा म चाहिँ लास्टतिर छु। हुन त मेरो सिट योभन्दा पछाडिको हो, तर यहाँ एउटा मेरो पछाडिको पेसेन्जरले यहाँ पछाडि म बस्छु, ए whole bus is empty, why are you worried भनेर भन्यो। अनि म ठिक अगाडि, लास्टभन्दा ठिक अगाडि आएँ। हेर्दैछु, यहाँ त कुदिरहेछ बस, आधी घन्टाभन्दा अलिकति बढी डिले भएको थियो, 40 मिनट। अब यस्तै हाइवे कुदेको कुदै छ, एक नासको स्पिड 70-75 छ जस्तो छ माइल्स पर आवर। टाउन नै हो। वेट, निकै हाई बिल्डिङ पो आयो त नजिकै। संयुक्त राष्ट्रसङ्घको झन्डा पनि देखे जस्तो छ त्यहाँनिर, अमेरिकाको झन्डाको साथै। 64 West Charles Road, Key City, के अरे, की रोड भन्दै थियो। अपार्टमेन्ट्स फर लिज भनेको रहेछ यहाँ। South End Wine Corporation के हो यस्तो? Richmond Cold Storage, ए Richmond Cold Storage Corporation ice plant. अर्को साइड पनि यस्तो छ।
यहाँ अहिले रिचमन्ड भर्जिनिया आएको रहेछ। अब कतिपय ओर्लिन्छन् रिचमन्ड भर्जिनिया। भर्जिनिया बाट हुँदै जाँदैछ। रिचमन्ड भर्जिनिया अरे, मेन स्ट्रिट भर्जिनियाको रिचमन्डमा।
Yeah. You at least start walking to the block though. It would have been done before I left, bro. You told me not. When I
अब नेक्स्ट स्टप चाहिँ डिसी अरे। अनि त्यसपछिबाट अनि आउँछ उता बाल्टिमोर। अब 4:30 बज्यो। अफिस टाइम भयो, अलिअलि जाम पनि हुन्छ।
That's what I'm trying to tell you. I'm good. I should have said.
अब डिसीतिर हिँडियो, डिसीतिर। अब फेरि हाइवे पक्रेर चले जस्तो छ। अब अफिस टाइम, जाम सुरु। अब यो 5 बज्ने बेलामा डिसी भनेपछि गडबड भइगयो नि, पुरा अफिस टाइम। घाम डुब्यो। अब अगाडि डिसी आउँदैछ, हामी बढ्दैछौँ। अब यो डिसीको ट्राफिक। लगभग 1 बजेर 25 मिनटतिर हामी हिँडेको थियौँ यो नर्थ क्यारोलिनाबाट। अब यहाँ बाल्टिमोर आइपुग्दाखेरि अहिले 6 बजेर 45 मिनट, अझै यसले 8 बजेर 20 मिनटमा पुर्याउँछु भन्दैछ। अब हेरौँ, जाँदैछौँ। बाल्टिमोर त 7:30 बजे नै आइपुग्यो। बाटोमा यसले कभर गरे जस्तो छ डिस्टेन्स। अब फाइनल्ली बाल्टिमोर आइपुग्यो। ल, welcome back भइयो नि त हौ। Welcome back again to Baltimore, होइन? अब नर्थ क्यारोलिनाको भिजिट सिद्धियो। ल, ब्याक टु बाल्टिमोर भइयो। ऊ नानी पनि सबैजना।
हेलो।
ल, बाल्टिमोर आइसकेपछि अब आजदेखि फेरि आफ्नो पुरानो रुटिन टक्कसँगले बाल्टिमोरको चल्यो। अब